शुक्रबार कल साइन 9NAJB भएको एयर काष्ठमण्डपको जहाज नेपालगञ्ज विमानस्थलबाट जुम्लाको लागि उडेको थियो। विकट पहाडी जिल्लामा हवाई सेवा पुर्याउँदै आएको काष्ठमण्डप एयरको उक्त जहाज दिउँसो 12:05 जाँदा क्याप्टेन दिनेश न्यौपाने र सहचालक सन्तोष राणाको नेतृत्वमा जुम्लाको लागि 9 यात्रु बोकेर उडेको थियो। तर जुम्ला विमानस्थल पुग्नु अगावै विमान कालीकोटको चिलखया गाविसको 2 नम्बर ओडाको चिलखाया गाउँमा क्याप्टेन न्यौपाने र राणाले सही अवतरण गर्न खोजे पनि अनियन्त्रित भएको हुन सक्ने अनुमान गरिएको छ। आकस्मिक अवतरण गरिएको विमान अवतरणको क्रममा घाइते भएका जहाजका क्याप्टेन दिनेश न्यौपाने र सहचालक सन्तोष राणाले यात्रुहरूलाई जेनतेन घाइते नै भए पनि बचाउन सके भने आफूहरू बाँच्न सकेनन्। जहाज दुर्घटनामा क्याप्टेन न्यौपाने र राणाको मृत्यु भयो। बाँकेका प्रमुख जिल्ला अधिकारी वैद्यप्रकाश लेखक र कालीकोटका प्रमुख जिल्ला अधिकारी प्रदीप श्रेष्ठले दिएको जानकारी अनुसार नेपालगञ्जबाट जुम्लाको लागि शुक्रबार मध्याह्न 12:05मा काष्ठमण्डप एयरको 9NAJB call sign भएको उक्त जहाज चिलखायमा आकस्मिक अवतरण गरिएको हो। सदरमुकाम खलङ्गामा रहेको जुम्ला विमानस्थलमा अवतरण हुनुभन्दा केही मिनट अघि नै विमान कालीकोटको चिलखाया भन्ने स्थानमा खसेको थियो। जुम्ला सदरमुकामबाट 3 घण्टा मोटर र 2 घण्टा ठाडो खसी बाटोको दूरीमा विमान खसेको थियो। सिंगल इन्जिनयुक्त सो जहाजमा चालक दलका 2 सदस्य सहित 9 जना सवार थिए। विमानमा परी घाइते भएका यात्रुलाई श्री एयरलाइन्स मार्फत कोलपुर क्षेत्रीय अस्पताल बाँके ल्याइएको छ। जहाजमा वर्ष 35का गणेश भट्ट छन्, वर्ष 35कै मेघराज गिरी, 25 वर्षीय जगदम्बा खत्री, 16 वर्षीय सोनाली भट्ट छन्, 30 वर्षीय लक्ष्मी सुनार, गोविन्द भण्डारी, 34 वर्षीय लक्ष्मण खड्का, 31 वर्षीय धनञ्जय खत्री र बालक अनिल गिरी सवार थिए। बालक अनिल मेघराज गिरी र जगदम्बा खत्रीका छोरा हुन्। दुर्घटनामा परेको विमानका घाइते यात्रुलाई घटनास्थलमा पुगेको प्रहरी टोलीले प्राथमिक उपचार गरेपछि श्री एयरलाइन्स मार्फत नेपालगञ्जको कोहलपुर क्षेत्र अस्पतालमा ल्याइएको थियो। उनीहरूको उपचार जारी छ। विमान कालीकोटको चिलखाया गाउँदेखि करिब 200 मिटर टाढा गाउँ खेतमा खसेको थियो। खेतमा विमानको अगाडिको भाग ठोकिएपछि आफै खुलेको विमानको ढोकाबाट यात्रु घाइते अवस्थामै निस्किएको गाउँलेहरूले घटनास्थल पुगेका सञ्चारकर्मीलाई बताएका थिए। सहचालक सन्तोष राणाको विमानभित्र नै मृत्यु भएको बताइएको छ। राणा विमानमा च्यापिएको अवस्थामा थिए। चालक दलका अर्का सदस्य दिनेश न्यौपानेको विमान दुर्घटनाको 2.5 घण्टापछि मृत्यु भएको थियो। दुर्घटनामा परेका जहाजबाट बाहिर निकालेका 1 घण्टासम्म गम्भीर घाइते रहेका न्यौपाने कराइरहेका थिए। दुर्घटना लगत्तै घटनास्थल पुगेका स्वास्थ्यकर्मीले घाइते यात्रुको उपचार गरेका थिए। घाइते 9 मध्ये 5 पुरुष, 3 महिला तथा 1 नाबालक रहेका छन्। घाइतेमध्ये जुम्ला पटमाराका लक्ष्मण खड्काको अवस्था केही गम्भीर रहेको बाँकेका प्रमुख जिल्ला अधिकारी वेदप्रकाश लेखकले बताउनु भएको छ। सामान्य घाइते यात्रुहरू जुम्ला चन्द्रनाथ नगरपालिका 6 का मेघराज गिरी, जगदम्बा खत्री गिरी, उनीहरूका 1 वर्षका छोरा अनिल गिरी, चन्द्रनाथ नगरपालिका 8 कार्की बाँडाकी लक्ष्मी सुनार, चन्द्रनाथ 5 का गणेश भट्टचन, छोरी सोनाली भट्टचन, चन्द्रनाथ 5 का धनञ्जय केसी र नुवाकोट थानसिंहका ध्रुव प्रसाद भण्डारी। विमानमा खराबी आएपछि चालकले विमानको अवस्था ठिक नभएको भन्दै सबै यात्रुलाई सचेत गराएको घाइते यात्रुले बताएका छन्। विमान नियन्त्रण बाहिर गएपछि जहाजको अवस्था ठिक नभएको र आफूले जसरी पनि आफै मरेर यात्रुलाई बचाउँछु भनेको घाइते यात्रुलाई बताएको यात्रुहरूले बताएका छन्। चालकले यात्रुलाई सचेत गराएको केही मिनटमै विमान खेतमा अवतरण गर्ने क्रममा अघिल्लोतिरको भाग खेतमा धसिँदा नेपाली हवाई आकाशले 3 दिनको अवधिमा 4 हवाई चालक र 1 परिचारिका गुमाएको छ। यस दुखद घडीमा विमान दुर्घटनामा घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना अनि मृत्यु भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली।